होइन, बसन्तकी आमाले गर्न खोजेको चाहिँ के हो के, सृजनालाई फिर्ता लिएर आउन पाए हुन्थ्यो भन्ने खाले कुरा गरेकी थिइन्। तर त्यो कुराको टुङ्गो नलाग्दै उनले फेरि अब केशरीकै बहिनी सुषमालाई आफ्नो घरमा बुहारी बनाएर भित्र्याउने पुरा कोसिस गरेकी छन्। भएन भनेर केशरीसँग पनि यस्तो नराम्रो तरिकाले बोलेकी छन्। आफ्नै घरमा आएर बसे हुन्छ यता त्यता भन्दै गर्दाखेरि सुषमालाई केशरीले घर हिँड भन्दै गर्दा अब कुनै पनि हालतमा सुषमा जाँदिने त्यो घरमा भनी पनि सकेकी छन्। अनि भएन भनेर अझ सुषमाले धरी किन तपाईँले मेरो रिस गर्नुभएको दिदी, किन तपाईँले डाहा गर्नुभएको, के म मेरो जिन्दगीमा अगाडि बढेको तपाईँ हेर्न चाहनुहुन्न भनेर भन्दै गर्दा किन त्यस्तो सोचेकी बहिनी, मैले तेरो खुसी चाहन्छु भनेर केशरीले सम्झाउन लागेकी थिइन्। तर हेर्नुहोस् त सुषमाले, यदि साँच्चीकै तपाईँले मेरो खुसी चाहनुहुन्थ्यो भने सिर्जनालाई मनाउन जानुहुन्थेन। म भिनाजुको जिन्दगीमा आउँछु, मैले यो घरलाई वंश दिन्छु र म भिनाजुसँग बिहे गर्छु भनेर यी सबै कुराहरू मैले भनिरहँदाखेरि तपाईँलाई किन मन पोल्यो, तपाईँले यति धेरै रिस गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ भन्दै सुषमाले उल्टै केशरीलाई त्यस्तो नराम्रो भनेकी छन्। के साँच्चीकै केशरीले भित्रभित्रै बहिनीको डाहा गरेका कारणले गर्दाखेरि नै यो सबै भनेकी होलिन् त? केशरीले त आफ्नो बहिनीलाई त्यो घरमा सौता बनाएर भित्र्याउँदाखेरि पछि केही गाह्रो हुन्छ कि, दिदी बहिनीमा खटपट हुन्छ कि, अथवा बसन्तले त्यो सम्बन्धलाई स्वीकार्दैनन् कि भन्ने सोचेरै यो सबै भनेकी होइनन् र? के लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् है।